दुख्ने समस्यामा गर्ने एक्सर्साइजहरू यी प्रकार छन्। कुनै पनि एउटा म्याटमा अथवा खाटमा खुट्टा सिधा राखेर त्यसलाई उठाउने, 1, 2, 3, 4, 5, त्यसलाई बिस्तारै झार्ने अनि त्यसपछि सिधै अर्को खुट्टा सिधै उठाउने, 1, 2, 3, 4, 5। त्यसपछि दुईटै खुट्टालाई एकैचोटि माथि उठाउने, 1, 2, 3, 4, 5। यो गर्दाखेरि तल्लोपट्टिको ढाडमा असर पर्छ र ढाडको मासुहरू बलियो हुन्छ। त्यसपछि छाती र खुट्टा एकैचोटि उठाएर हातलाई सिधा पारेर राख्ने। उहाँलाई अलिकति गाह्रो भएको छ, तर यसरी गर्नुभयो भने यसले धेरै इफेक्ट पार्छ। तर गर्दाखेरि बिस्तारै गर्ने, जस्तै 5मा गाह्रो हुन्छ भने 4 गर्ने, 4मा गाह्रो हुन्छ भने 3 गर्ने, तर रेगुलर गर्ने, बिहान अथवा बेलुका टाइम मिलाएर गर्दा पनि भयो। अब बिरामीलाई घोप्टो परेर सुत्न लगाउने र दुईटै हात सिधा पारेर छाती उठाउन लगाएर सिधा हेर्ने, 1, 2, 3, 4, 5। र त्यसरी गरिकन छाती पनि उठाउने र खुट्टा पनि उठाउने, तर त्यो खुट्टा चाहिँ तल भुइँमा छुनु भएन। र यो लास्टको एक्सर्साइज चाहिँ अलिकति गाह्रो पर्न सक्छ। हातले दुईटै खुट्टालाई उठाएर छाती उठाउने गर्ने। रेगुलर गर्नुभयो भने ब्याकको प्रब्लम निकै ठिक हुन सक्छ।